नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटका साथमा तपाईँहरूमा आज उपस्थित छु। आज पनि बजारमा साइडवेज कायम रह्यो। साइडवेज यद्यपि बजारमा गिरावट त भएको छ, अङ्क पनि ठुलै छ, त्यति सानो होइन, डबल डिजिटमै गिरावट भयो र पनि साइडवेज किन भने त भन्दा मैले 2660 देखि 2690 को लेभल चाहिँ साइडवेज हो भनेको छु। मैले भनेको छु भन्दा पनि टेक्निकल रूपमा त्यो देखिएको छ। यो साइडवेज कुन लेभलको हो त भन्दाखेरि बोलिङ्गरको मिडल ब्यान्ड र 200 दिनको मुभिङ एभरेजको बिचको लेभल हो यो भनेको। त्यस कारण यही लेभलमा 1 2 3 4 दिन भयो। For 4 days market is sideways भन्दा केही फरक परेन है। अब के होला त, अबको प्लानिङ के गर्दा बेटर होला भन्ने सन्दर्भमा चाहिँ यो भिडियोको निष्कर्षमा रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरेर सपोर्ट गर्न सक्नुहुन्छ। साथै फेसबुकका लेटेस्ट अपडेटहरू फेसबुक मार्फत हामीले दिने अपडेटको लागि पनि फेसबुक पेजलाई फलो गरिदिनु भयो भने तपाईँलाई पनि लाभ नै होला। 21.15 अङ्कले बजार घट्यो, 0.78% हुन जान्छ। 59वटा कम्पनीको मूल्य आज बढेको छ। 213वटामा गिरावट रह्यो भने आज 5वटा कम्पनी सिवाइसिएल, एमएलबिएस, एमएसएचएल, एसएचएल र सोनाको मूल्य चाहिँ आज परिवर्तन नभएको देख्न सकिन्छ। गेनर्सको लिस्टमा आज इसिएलमा आज पनि सर्किट लेभलमा कारोबार भएको छ। मैले 2000 सम्मको टार्गेटको अपेक्षा भनेको थिएँ। यसमा सप्लाईको आधारमा मात्रै, अरू केही पनि हेरे होइन, सप्लाईको आधारमा यसले 2000 पुग्नुपर्ने हो आइपिओ आएको झोङ्कमा भन्ने कुरा चाहिँ बिहानको भिडियोमा पनि हाम्रो भएको थियो। अब किन्दा चाहिँ लेट हुन्छ भन्ने कुरा पनि हो। अब किन्दा चाहिँ करेक्सन भएर फेरि तल आउन सक्छ होइन। सो अब हामी 2000सम्म पुगिरहँदा आइपिओ परेका र तल किन्नु भएको छ, एक दिन हिजो आएको थियो सेलिङ नि त, त्यो बेला किन्नु भएको छ भने मलाई लाग्छ यसको सेलिङ हिजो भनेपछि आज र भोलि पर्सि चाहिँ पक्कै पनि यसमा सेलिङ आउँछ, किनभने हिजो मेनली बाई भएको छ यो भोल्युम होइन। यसको सेलिङ अब आज एक दिन, भोलि दुई दिन पछि पर्सि चाहिँ नि त्यो खातामा आउने भएको कारणले यसको करेक्सनको म्याक्सिमम् पोसिबिलिटी टार्गेटको हिसाबले भोलि, यदि भोलि टिक्छ भने पर्सि चाहिँ पक्कै चाहिँ करेक्सन हुन सक्ने सम्भावना प्रबल है त मेरो विचारमा। त्यसै गरी आजको दिनमा इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा गिरावट, सब इन्डेक्समा पनि सबै सब इन्डेक्समा गिरावट नै रह्यो। गेनर्सको लिस्टमा इसिएल, केकेएससी 10%, इसिएल सर्किट जारी, केकेएससी 10%ले बढेको छ, जोशीमा 5% र सिएचएलमा 4%को बढोत्तरी छ। पर्सेन्टेजको आधारमा एमएलबिएसएल अथवा महिला लघुवित्त पनि 4%भन्दा बढीले बढेको छ, सिएफसिएल 2%ले बढ्यो है। यिनै हुन् गेनर्स टप। त्यसै गरी लुजर्समा आज एसएपिडिबिएल अर्थात् सप्तकोशी विकास ब्याङ्कमा 13.43%को गिरावट हुँदै सबैभन्दा बढी घट्ने कम्पनी भएको छ। 10.25% कुमारी ब्याङ्कको केबिएल डिभेन्चर 2086 6%ले घटेको छ। त्यसै गरी धेरै जसो डिभेन्चर नै गिरावट आउनेमा 4%भन्दा बढी घट्नेमा परेका छन्। सिओआरबिएल 3%, एसएएल 3 र एसएलबिएसएलमा 3%भन्दा बढीको गिरावट देखियो। युपिसिएल, भगवती, एसजिएचएल, केएपिएल र वाइएमएचएलसम्मका कम्पनी 3%भन्दा बढीले घटेका छन्। टर्नओभरको आधारमा आज खानी खोला, सिद्धार्थ ब्याङ्क लिमिटेड, एनएचपिसी, सिएफसिएल र रिडीमा गिरावट देखिन्छ भने, सरी टप टर्नओभर भएको छ भने भोल्युम बढी आउनेमा खानी खोला, सिटिजनको प्रमोटर, त्यसै गरी एनएचपिसी, सिद्धार्थ ब्याङ्क लिमिटेड र आरएनएलाई परेका छन्। ट्रान्जेक्सनको आधारमा केकेएससी, एचसिएचएल, केएएचएल, इसिएल र एनएचपिसी अगाडि छन्। 4 अर्ब 7 करोड मात्रै टर्नओभर आएको छ। 52,272वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 343वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ है त। अब आजको दिनमा सबैभन्दा कम घटेको सेक्टर भनेको फाइनान्स हो। फाइनान्सले अहिलेको आजको मितिसम्ममा बोलिङ्गरको मिडल ब्यान्ड र ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ भन्दा अतिशयोक्ति नहोला है। अब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो भने चाहिँ हामीले सोच्नुपर्छ होइन, यो ट्रेन्ड लाइन भत्किन्छ र बोलिङ्गरको मिडल ब्यान्ड पनि भत्काउँछ भने अलिकति सचेत हुनै पर्ला, होइन भने चाहिँ हामी अहिलेसम्म त्यति नेगेटिभ भइहाल्नुपर्ने स्थितिमा फाइनान्समा छैनौँ। एक दिनको मात्रै गिरावटलाई हामीले नेगेटिभको आधार मान्न सकिँदैन, थोरै अङ्कको गिरावट छ। भोलि या पर्सि, भोलि भनौँ न, यसले ब्रेकडाउन गर्छ भने चाहिँ भएको नाफा निकाल्नु होला वा 2-3% मात्रै लस छ भने स्टप लस गर्दा पनि हुन्छ। फाइनान्सको कुरा त्यही नै हो है त। फाइनान्सपछि म्युचुअल फन्ड, म्युचुअल फन्डले लोवर हाई बनाएको छ। अब यसले माथि बनाउन सक्ने हाई सम्भावना कम रह्यो, एकचोटि सेल गरेर निस्किँदा हुन्छ। विकास ब्याङ्क बोलिङ्गरको मिडल ब्यान्ड र ट्रेन्ड लाइन सपोर्ट यसमा पनि छ।
सो रिपोर्ट राम्रो आएका कम्पनीलाई किप इन वाच गर्नुहोस्। ब्रेकडाउन हुन्छ भने अलिक तल किन्न पाइएला, यहाँबाट बढ्न सुरु गर्छ भने रिपोर्ट राम्रो आएकोलाई च्याप च्याप समात्दा हुन्छ। खास गरी बोलिङ्गरको मिडल ब्यान्ड 5722लाई ब्रेकआउट दिन्छ भने। नन लाइफको कुरा गर्नुहुन्छ भने यो पनि ट्रेन्ड लाइनको सपोर्टमै छ, इन्भेस्टको लागि हो। माथि परेका कम्पनीलाई सपोर्टमा बसेर एभरेज डाउन गर्नुहोस्। सर्ट टर्मको लागि सेटअप बनिहाल्यो भन्न मिल्दैन, भोल्युम खासै राम्रो आउन पनि सकेको छैन। ट्रेन्ड लाइन सपोर्टलाई आधार मान्ने हो भने यहाँनिर 30% बाई बन्छ। हाइड्रो पावर सेक्टर त्यति राम्रो हुन सकिरहेको स्थिति होइन। बोलिङ्गरको मिडल ब्यान्डतिर बसिरहेको छ, ट्रेन्ड लाइनको पनि सपोर्ट छ है। ब्रेकडाउन हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ, अलिअलि आएका नाफाहरू बेच्नुपर्ने हुन्छ। तर यसमा स्टकको सङ्ख्या अत्यधिक धेरै र डिफ्रेन्ट टाइपका कम्पनीहरू भएको कारणले गर्दा स्टक चुज गरेर थप डिसिजन लिनु राम्रो हुन्छ है। हाइड्रो पावर पछि होटल सेक्टर ओभर भ्यालुड सेक्टर हो भनेको छु मैले। होटल उसो त यसमा पनि यहीँबाट बढोत्तरी हुन्छ भने हायर लो बन्छ, जसले एउटा राम्रो र सुन्दर पक्षको सङ्केत गर्नेछ। त्यो कन्फर्मेसन भने भएको छैन। कन्फर्मेसन कुर्नेहरू चाहिँ निसन्देह पर्खिनुपर्ने स्थितिमा अहिले होटल सेक्टर छ। यो ट्रेन्ड लाइनलाई भत्काउँछ, बोलिङ्गरको मिडल ब्यान्ड भत्काउँछ भने स्टप लस गरेर हुन्छ कसरी हुन्छ टाइप गर्नुपर्ने स्थिति पनि आउन सक्छ। अहिलेसम्मको स्थितिमा चाहिँ हामीले पर्खिन सक्छौँ है। आज बन्दीपुर घटेको छ 2%ले, एचएफआइएन घटेको छ, फेरि पुरानो लाइनमा आउन सक्ने सम्भावना बढेर गएको छ है। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा ब्रेकडाउनको सम्भावना बढी भयो है। बोलिङ्गरको मिडल ब्यान्डलाई लगभग लगभग ब्रेकडाउन गरिसकेको कारणले इन्भेस्टमेन्टमा अलिअलि नाफा थियो भने नाफा बुक गर्ने, नयाँ बाइकको लागि निस्सन्देह रूपमा वेट एन्ड सीमा बस्नुपर्ने स्थिति आइपुगेको छ। एचआइडिसिएलले पनि आज 250 हुँदै फेरि पनि 245तिर आउन सक्छ। सिएचडिसी सबैमा त्यस्तो खासै राम्रो सेटअप छैन। माइक्रो फाइनेन्समा बरु ट्रेन्ड लाइनको सपोर्ट पनि छ। अब रिपोर्ट राम्रो आएकाहरूलाई बिस्तारै वाच लिस्टमा राख्दै बाईको लागि वाच लिस्टमा राख्न सकिन्छ र बिस्तारै अकुमुलेसन गर्दा राम्रो हुन्छ। राम्रो रिपोर्ट आएका, डिभिडेन्ड क्यापेसिटी राम्रो भएका र सकेसम्म सप्लाई पनि अलिकति कम भएकाहरूमा फोकस गर्नु तपाईँको लागि हितकर होला। आज महिला लघुवित्त, डिएलबिएस र सम्पदा अलिकति टप गेनर्समा परेका छन् है त। ओके, ब्याङ्किङ सेक्टर पछिल्लो समय बुलिस हो, तर रिपोर्ट राम्रो आएसँगै केही ब्याङ्कहरूमा सेलिङ पनि आएको छ। Sell at the good news भएको हुनसक्छ होइन, जस्तो सिएसबिआईहरूको त आएको छैन क्यारे रिपोर्ट, एनआइसीको त रिपोर्ट आएको छैन होला सायद है। भोलि बिहानसम्म आयो भने अपडेट गरौँला। आज रिपोर्ट आएको एनएमबी ब्याङ्कको राम्रै आएको छ, तर पनि त्यसमा पनि अलिकति माथि गइसकेपछि सेलिङ गरेको देखिन्छ। ब्याङ्क पनि धैर्य धारण गर्नुपर्ने स्थिति छ अहिलेलाई है। बाइकको लागि चाहिँ बुलिस चाहिँ छ, हेरौँ के गर्छ, ब्रेकआउट गर्छ या त्यहाँबाट करेक्सन दिन्छ भने ब्याङ्कले 10-15% को गिरावट दिन सक्छ क्या हरेक ब्याङ्कले, त्यही भएर पनि अलर्ट हुनुपर्छ। तर समग्रमा चाहिँ ब्याङ्किङ सेक्टरले नै अहिलेको बजार अलिअलि थामिरहेको हो। आज ब्याङ्कमा गिरावट भएसँगै 12 अङ्कले ब्याङ्क पनि घट्यो, इन्डेक्स पनि घट्यो। लाइफ इन्सुरेन्सको कुरा गर्दा बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन भएपछि ट्रेन्ड लाइन सपोर्टमा छ, सिलेक्सन गरेर लिन मिल्छ हो यसमा है, सिलेक्सन गरेर अकुमुलेसन गर्न मिल्छ। सर्ट टर्मको लागि सेटअप बेटर भइसकेको स्थिति होइन। आरएनएलाई पनि आज 1%ले घटेर 435मा आइपुगेछ। आरएनएलाई पनि 420को लाइनतिर देखिन्छ। एएलआइसिएलले पनि त्यस्तै खालको सिम्टम्स देखाइरहेछ, 14 आइसकेछ हो एएलआइसिएल, ए अचम्म है त, 420 आउँदैछ। सिएलआई पनि त्यसै गरेर घटिरहेछ, 443 त आइसकेछ सिएलआई पनि, जिएमएलआई घटिरहेछ। हरेक कम्पनीहरूमा गिरावट नै देखिन्छ। अदर्सको पनि सिम्टम्स राम्रो देखिएन है, नयाँ बाइकको लागि पर्खिनुपर्छ। एचआरएलमा चाहिँ एचआरएलको पनि ब्रेकडाउन भएछ, एचआरएलले फेरि पुरानो सपोर्टतिर आउन सक्ने सम्भावना बढी देखाएको छ है त, पर्खिनु पर्यो। एनआरआइसीले पनि आज 2% भन्दा बढीकै गिरावट देखायो, ब्रेकडाउन नै भएको छ, आत्तिनु भएन बाइकको लागि। ट्रेडिङ सेक्टरमा आज हेर्नुहुन्छ भने एसटिसी, बिबिसी, आजको दिनमा एसटिसी र बिबिसी दुइटैमा गिरावट छ क्यारे, सेटअप बेटर छैन। म्यानुफ्याक्चरले पनि लक्षण राम्रो देखाएन, बोलिङ्गरको मिडल ब्यान्ड भत्कियो, नयाँ बाई नगरौँ। इसिएलले टिकाएको छ, यसमा करेक्सन आएको दिन यसमा ठुलो पहिरो जान सक्छ।
बाईको लागि हतार नगर्नु नै अहिलेको बुद्धिमत्ता हुन सक्छ। आजको दिनमा तपाईँको टप 10 ब्रोकरबाट कारोबारको स्थिति हेर्नुहुन्छ भने 1, 2, 3, 4, चारवटाबाट बाई भोल्युम छ भने बाँकी चाहिँ नि छवटाबाट सेलिङ प्रेसर देखिन्छ। समग्रमा 17% बजारको कारोबार हिसाब घटेको 58 नम्बर ब्रोकरबाट बाई भोल्युम देखिन्छ भने समग्रमा बाई सेल बराबर जस्तो छ मात्रात्मक हिसाबले भन्न सकिन्छ भने सङ्ख्यात्मक हिसाबले 10वटा मध्ये 1, 2, 3, 4वटाबाट बाई र बाँकी 6वटाबाट सेलिङ प्रेसर देखिन्छ है त। त्यसै गरी आजको दिनमा मार्केटमा भोल्युमको एनालाइसिस गर्नुहुन्छ भने समग्रमा भोल्युम एनालाइसिस गर्दाखेरि आज इन्भेस्टमेन्ट सेक्टर र लाइफ इन्सुरेन्स अनि म्यानुफ्याक्चरमा अलिकति बेसी भोल्युम छ। सेक्टर वाइज हेरौँ, ब्याङ्किङ सेक्टरमा सिद्धार्थ ब्याङ्कको अलिकति एसबिएलमा भोल्युमसहित नै सेलिङ भएको हो कि जस्तो शङ्कास्पद देखिएको छ। Siddhartha bank, Kumari bank, global IME bank, LSL र प्रभुमा अलिकति बेसी भोल्युम देखा परेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा, विकास ब्याङ्कमा चाहिँ एलबिबिएल र जेबिबिएलमा अलिक बढी भोल्युम छ है। फाइनेन्सको कुरा गर्नुहुन्छ भने सिएफसिएलमा भोल्युम बढी छ र दोस्रोमा बेस्ट फाइनेन्स, आरएलएफएल र एमएफआइएल पनि क्रमशः देखिन्छन्। होटल सेक्टर सिटी होटलमा सर्वाधिक भोल्युम छ अनि बन्दीपुर अनि एचएफआइएन क्रमशः देखिन्छन्। हाइड्रो पावरमा खानी खोलाको सर्वाधिक भोल्युम छ, विथ भोल्युम 10%ले इन्क्रिज पनि भएको छ, टार्गेट हिट गर्दैछ 325को। एनएचपिसी, रिडी, एलइसी र जोशी क्रमशः भोल्युम बेसी देखा परेका छन्। त्यसपछि गएर इन्भेस्टमेन्ट सेक्टरमा इन्फ्रा विथ भोल्युम डाउन नै छ, एचआरडिसिएल, एचआरडिसिएल बी, एनआरएन है। लाइफ इन्सुरेन्समा आरएनएलआईको सर्वाधिक भोल्युमसहित गिरावट छ, त्यसपछि एचएलआई, एसएनएलआई, एनएलआइसिएल। म्यानुफ्याक्चरको कुरा गर्नुहुन्छ भने शिवमको सर्वाधिक भोल्युम देखिन्छ। त्यसपछिको भोल्युम भनेको एसएआइएलमा छ अनि आरएसएमएल पनि भोल्युम बढी नै आएको छ। आजको दिनमा माइक्रो फाइनेन्सबाट हेर्नुहुन्छ भने एनएमएलबिबिएलको सर्वाधिक भोल्युम तर गिरावट। अहो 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 अहो, के भएको यो 500मा आइपुगेछ हेर्नुहोस् त। माइक्रो फाइनेन्स पनि 500मा देख्न पाइयो, यो त अचम्म भएछ है, यो त अचम्म नै भएछ। एनएमएलबिबिएल नेरुडे मिरमिरे लघुवित्त, हे हरे शिवराम, यो के भइरह हो? अकुमुलेसन चाहिँ देखिन्छ तर यस्तो ठाडो फल छ हेर्नुहोस् त, अकुमुलेसन देखिन्छ, ठाडो गिरावट छ, 490सम्म पनि झरेछ है। अब स्विङ ब्याक दिन चाहिँ सक्ने सम्भावना छ। रिपोर्ट के हो, ध्वस्तै भयो त यसको, यत्तिकै त पक्कै घट्या छैन यो। थर्ड क्वार्टर त बिजोगै थियो, अझै पनि सुधार नहुन लागेको हो कि जस्तो देखियो, अझै पनि सुधार हुने सम्भावना नहुन सक्छ, त्यस कारणले यो सब भइरहेको हो कि जस्तो मलाई लाग्यो। सिबिबिएलमा भोल्युम सहितको बढोत्तरीको एटेम्प जारी छ। डिडिबिएल यिनै तिनवटामा बढी भोल्युम देखिएको छ है। अनि एनआइसी एसिया लघुवित्त पनि भोल्युम चाहिँ बेसी नै छ। त्यसै गरी नन लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने एनआइसिएलमा सबैभन्दा बढी भोल्युम छ, एनआइएल, एनएलजी, एसपिआइएल र एसजिआइसी है भोल्युम बढी आउने। अदर्समा एचआरएलको सर्वाधिक भोल्युम सहितको गिरावट नै छ, बोलिङ्गरको मिडलमा ब्रेकडाउन भयो, फेरि पनि त्यही लेभलमा आउन सक्छ 554-55। एनआरआइसी ब्रेकडाउन छ, फेरि पनि 900 वा त्योभन्दा पनि तल जान्छ भने भरोसा छैन, अहिले 900मा आएपछि डिसिजन गरौँला। त्यसपछि एनटिसीको देखिन्छ अनि टिटिएलको पनि भोल्युम बढी नै छ, 720मा आइपुग्यो, 700तिर बाई गर्न मिल्छ है त। सेक्टर वाइज अवस्था यो छ। अब नेप्सेको निष्कर्ष लगभग कन्क्लुजन चाहिँ उस्तै छ, किन भन्दा अब हामीले के भनेका छौँ हिजो पनि, यो बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल लाग्छ भने स्टप लस हो, अनि 200 दिनको मुभिङ एभरेजभन्दा माथि लाग्छ भने बाई हो, अहिलेलाई साइडवेज हो। यहाँनिर चाहिँ हामीले फन्डामेन्टल गुड स्टकहरू एकुमुलेसन गर्न सक्छौँ होइन, तर एग्रेसिभ ट्रेड गर्नको लागि माहौल खासै बनिसकेको स्थिति चाहिँ होइन यो भन्ने नै निष्कर्ष हो। तर त्यो भनिरहँदा सेलेक्टिभ एक दुईवटा स्टकमा चाहिँ ट्रेडिङ सेटअप पनि देखिएका छन्, हाई रिस्क हुन्छ, फास्ट गेनको सम्भावना पनि रहन्छ। नत्र समग्रमा चाहिँ जुन पाए त्यही किनेर कमाउन सक्ने स्थिति चाहिँ अहिले मार्केटमा छँदै छैन। बजारमा ट्रेडरहरूले कमाएको स्थिति नै छैन। अब इन्भेस्टरहरूले चाहिँ बिस्तारै अकुमुलेसन गर्नुभएको छ, उहाँहरूको रिटर्न तुरुन्त देखिने विषय पनि रहेन। तपाईँ हामी त अब धेरै जसो इन्भेस्टर बनिसकेका छौँ होला, होइन? एकाध कम्पनीमा ट्रेड गरे पनि हामी पहिलेदेखि पनि एक हिसाबको इन्भेस्टर पनि हो, त्यस कारण अत्यन्तै चिन्तित पनि छैनौँ। एउटा अपर्च्युनिटी ठानेर राम्रो कम्पनीलाई बिस्तारै अकुमुलेसन पनि गरिरहेका छौँ भन्ने विश्वास छ, म चाहिँ गरिरहेको छु। ओके, आजलाई निष्कर्ष यही नै रह्यो। सर्ट टर्मको लागि वेट एन्ड सी, राम्रो फन्डामेन्टल भएका स्टकलाई buy at the support strategy, अब रिस्क लिने हो भने एकाधमा मात्रै है त। हस् त, आजको लागि मार्केट अपडेटबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।